हेलो नमस्ते साथीहरू, welcome back to my another daily vlog. आज फेरि पनि उपस्थित भइसकेको छु हजुरहरू माझ। अनि आज चाहिँ हजुरहरूलाई चाहिँ म बाटोबाट नै सुरु गरिरहेको छु, भिडियो स्टार्ट गरेको छु। र आज चाहिँ म कहाँ जाँदैछु भनेर भन्दाखेरि चाहिँ म चाहिँ आज चाहिँ कहाँ जान्छु खै, अब म चाहिँ यात्री बिनाको गन्तव्यमा हिँड्दैछु। हजुरहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ साथ दिन नबिर्सिनु होला पनि भन्न चाहन्छु। हेरौँ साथीहरू, आजको ब्लगमा के रहेको छ, हजुरहरूले थोरै टाइटल थम्बनेल हेरेर। उहाँको केबल कार जाने बाटो चाहिँ अप्ठ्यारो रहेको छ, हल्लाको हल्लै छ। ल हामी सिद्धार्थ केबल कार यसमा चाहिँ आइएको छ। यहाँ चाहिँ अब बाटो चाहिँ एकदम उकालो रहेको रहेछ, राम्रो बनाएको रहेछ। यहाँबाट चाहिँ बाटो चाहिँ धेरै राम्रो रहेछ, तर उकालो धेरै उकालो छ। ल हेर्नुहोस् है, ल बुटोलको भ्यू हेरौँ है त। बुटोल हो, बुटोल, बुटोल। हजुर अच्छा, ल बुटोल पनि हेरौँ है त साथीहरू, बुटोलको बजार हेरौँ है त। अब माथि गएर ल हामी चाहिँ यहाँ आइसकेका छौँ सिद्धार्थ केबल कारमा। अब चाहिँ यहाँ चाहिँ अब हामी चाहिँ टिकट लिनुपर्ने हुन्छ। टिकट लिँदाखेरि चाहिँ ल यहाँ चाहिँ एन्ट्री रहेको छ भनेपछि चाहिँ केबल कारको चाहिँ यतापट्टि रहेको रहेछ टिकट काउन्टर। ल ल
हावा चलिरहेछ।
ल अब हामी चाहिँ ठ्याक्क लाएर चाहिँ अब चाहिँ यहाँबाट भित्र प्रवेश गरेका छौँ। केबल कारको टिकट पनि लिइसकेको छु तिनवटा। अनि हजुरहरूलाई चाहिँ यता चाहिँ राम्रो रहेको छ। ओहो, कमलको फुलहरू। अब चाहिँ यहाँ चाहिँ म चाहिँ ठ्याक्क लाएर चाहिँ तपाईँहरूलाई चाहिँ अब यहाँको भ्यू देखाउँछु है। हाम्रो चाहिँ यो रहेको छ सिद्धार्थ केबल कार लिमिटेड प्रणाली। यहाँ चाहिँ के हुन्छ कस्तो हुन्छ केबल कारमा चाहिँ हजुरहरूलाई चाहिँ यहाँको केबल कार चाहिँ देखाउने छु है त। यहाँ चाहिँ एकदम राम्रो बनाएको रहेछ, रेस्टरुम, पानी एन्ड वास। ओके, यहाँ चाहिँ आहा कति राम्रो फुलहरू देखाएको छ। हजुरहरूलाई चाहिँ देखाउँदैछु, घुमाउँदैछु है त साथीहरूलाई। कस्तो हुन्छ ल हेर्दै गर्नु होला। यतातिर चाहिँ धेरै ठुलो जङ्गल रहेको छ। आहा ल दामी छ है, दामी छ। यतातिर पनि रहेको छ। अनि यहाँबाट हेर्दाखेरि के छ त भन्दाखेरि चाहिँ यहाँ चाहिँ आहा कस्तो दामी है, कस्तो दामी छ यो पनि। यहाँ जान पाइन्छ पाइन्छ। ल अब यतातिर पनि होइन, यहाँ चाहिँ हजुरहरूलाई देखाउँछु होइन। यहाँ चाहिँ यतातिर चाहिँ यो सिस्ने खोला, अनि यो तनहुँ खोला, यो भूत खोला, अनि यो भालु खोला, अनि के के खोला हुन् होइन। यहाँ चाहिँ पृथ्वी गोलो छ, घुमेको छ, यस्तो घुमिरहेको छ पानीमा सरर। ल हेर्नुहोस्, केबुल कार हाउस रहेको छ यो भनेपछि। यहाँ चाहिँ मन्दिर पनि रहेको छ, टेम्पलहरू रहेको छ भनेपछि चाहिँ यहाँ एकदम रमाइलो विशेष रहेको छ आजको दिन चाहिँ। आज चाहिँ हामी यहाँ चाहिँ रमाइलो गर्नेछौँ, इन्जोय गर्नेछौँ। एकदम मजा आइरहेको छ यहाँ घुम्दाखेरि चाहिँ। ल साथीहरू, धेरै राम्रो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, वाह, टिकटक बनाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ यहाँ के गर्नु गाह्रो छ है, गाह्रो छ, टिकटक पनि बनाउनुपर्छ। यहाँ चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ एकदम राम्रो लुक देखिएको छ है साथीहरूलाई। हेर्नुहोस् त, आहा, नि ल पहाड, हामी ऊ त्यो पहाडतिर जानेछौँ अहिले। एकछिनमा हजुरलाई त्यो पहाडतिर पनि देखाउनेछौँ। यो माथिको डाँडामा देखिएको पहाडतिर जानेछौँ। अनि यहाँ चाहिँ पुरा लाइनसित चाहिँ कमलका फुल रहेको छ भनेपछि चाहिँ ल एकदम रमाइलो रहेको छ। ल ओके, मजा आयो। अब चाहिँ केही समय चाहिँ फोटो सुट गर्नेछु, अनि त्यसपछि चाहिँ हजुरहरूसँग भेट्नेछु है त साथीहरू। ल ओके, यहाँ पनि रहेका छन् 1 2 3 3 3 3 3 3 3 3 पानीको धारा है। एक मिनट है, यहाँ चाहिँ पानीका धारा पनि रहेका छन्। सर पानी आएको छ सर। ल ओके, ल एकदम दामी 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 दामी। सबैजना प्रतीक्षा गर्नुभएको छ केबुल कारको लागि। सबै हावा लागेको कारणले थोरै समय चाहिँ चल्ने सम्भावना नरहेको जानकारी दिनुभएको छ भने केही समयपछि चाहिँ चल्ने भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको छ। एकदम दामी दामी ठाउँ छ, एकदम रमणीय ठाउँ छ। अनि गएर चाहिँ हाम्रो नानीले चाहिँ के गरेको छ यहाँ, ल कोक खाएर भ्यायो। अनि हाम्रो मैचाङ यता हुनुहुन्छ। हाम्रो मैचाङ के भन्न चाहनुहुन्छ तपाईँ? ल लजाउनु भयो है। अनि म यता छु, मैया यता हुनुहुन्छ, नानी यता हुनुहुन्छ। के भन्ने हजुरले चाहिँ के भन्ने?
पहिलोचोटि
पहिलोचोटि
हेर्न आएको यहाँ।
हेर्न आएको केबल कार, ओहो कस्तो लागिरहेको छ?
रमाइलो लागेको छ, त चढेपछि के हुन्छ थाहा छैन।
चढेपछि के हुन्छ हे भनेर हे भनेर हल्लाउने हो कि कतै?
रमाइलो हुन्छ।
ल ओके,
उयो मम्मी, म आफै यहाँ यसरी आएको त आफै ठुलो।
ल हेर्नुहोस् त, राम्रो भ्यू देखिन्छ त यस्तो गराएर नि।
बाबा बाबा, यहाँ मैले हात राखेको आफै।
ओहो ल हजुर, हो त्यो अटोमेटिक हो, अटोमेटिक। ह्यान्डवास लगाऊ, ह्यान्डवास।
लाई।
ल ल हेर्नुहोस् त, पटिक्क। वाउ, आज चाहिँ हजुरहरूले चाहिँ मेरो क्यामेरा देख्नुभयो पहिलोचोटि। यो है मेरो क्यामेरा। ओके, कस्तो रहेको छ? अरू केही भन्न चाहनुहुन्छ?
ए भन्दिनँ म,
केही भन्नुहुन्न? केही भन्नुहुन्छ भने भन्नुहोस्।
भन्दिनँ।
हजुरको चाहिँ यतापट्टि उम्मिनुहोस् त, मैले हजुरको चाहिँ एउटा भिडियो निकालिदिन्छु। ओरी यहाँ बस्नुहोस् त। ल हाम्रो म्याडमलाई हेर्नु होला है त साथीहरू। ल कता लजाएको त मुख ढाक्यो, यता देखाउनुहोस् न मुख, यता मुख देखाउनुहोस्। ल नानी हे गर, जय हो भन। ल के भन्न चाहन्छु हाम्रो यहाँ भिडियो हेर्ने युट्युब फ्यामिलीलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
मेरो बाबाको युट्युब बढाइदिनुला।
बढाइदिनु होला भन्ने हो। अरू के भन्न चाहन्छु? भन न, भन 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 फटाफट।
म सिद्धार्थ केबुल कार हेर्न आएको
ल
म सिद्धार्थ केबल कार हेर्न आएको।
अलि राम्रो बोल न, मैले सुनिनँ।
म सिद्धार्थ केबल कारमा चढ्न आएको।
चढ्न आएको हो, त्यति हो।
यहाँबाट चढेर माथि नुवाकोट।
हजुरलाई चाहिँ कस्तो लागिरहेको छ?
रमाइलो।
रमाइलो लागिरहेको छ। सिद्धार्थ केबल कारमा पहिलोचोटि हो हजुर?
हजुर,
हो। अनि हजुरलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ कस्तो लागिरहेको छ?
कस्तो लाग्ने हो र, रमाइलो राम्रो छ,
हो।
रमाइलो छ हेर्नलाई।
अनि हो ल एकदम राम्रो।
अनि यहाँ चाहिँ यो ठाउँमा चाहिँ कति पटक आउनुभयो?
पहिलो पटक।
पहिलो पटक। ओके, हजुरको नाम?
मेरो नाम गोमा।
Goma. Okay, Goma official. Okay okay. अनि अरू के छ, केही भन्न हजुरलाई इच्छा छ? हजुरलाई के छ इच्छा?
छैन, त्यस्तो केही भन्नु छैन।
सबै घुम्न आएका छौँ हामी, सबै फ्यामिलीहरू घुम्न आएका छौँ। ओके, अनि लास्टमा चाहिँ मैले धेरै लामो गराइनँ होइन, हजुरसँग चाहिँ धेरै भलाकुसारी गरिनँ। मैले हजुरलाई चाहिँ सोध्न चाहन्छु कि अनि हाम्रो वाइटी फ्यामिलीहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
हाम्रो युट्युब फ्यामिलीहरूलाई मैले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, यदि हाम्रो भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु।
हो, अनि सब्सक्राइब नगर्ने?
सब्सक्राइब गर्नुहोला अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला।
हो, दबाइदिनु होला, दबाएर साथ दिनु होला। हो, हाम्रो भिडियो चाहिँ हजुरहरूमा छिट्टै आउनेछ। Okay, thank you. ल साथीहरू, अब चाहिँ हामीहरू चाहिँ लाग्यो है साथीहरू। अब चाहिँ हामी चाहिँ लाग्नुपर्ने हुन्छ। नानी रोक, बेबी आरामसित। अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ अब चाहिँ सुरु भइसकेको छ। अब चाहिँ यहाँबाट चाहिँ हजुर ल ल चाहिँ लाइनसँग जाँदै हुनुहुन्छ सबैजना। अनि यहाँबाट चाहिँ जाँदैछौँ, उकालो लाग्दैछौँ हामी। अब चाहिँ यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। म चाहिँ धेरै माथि आइपुगेको छु एन्ट्री। यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ है। यहाँबाट चाहिँ हजुरहरूलाई चाहिँ थोरै भ्यू देखाउँछु, कस्तो कस्तो देखिन्छ त। ल यस्तो रहेको छ यहाँ ठाउँमा चाहिँ। ल ओहो, भित्र गयो। ल मन्दिर पनि रहेको छ। अब चाहिँ यहाँ चाहिँ हामी चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। ल ल हेर्नुहोस् त, भित्र चाहिँ यस्तो रहेको छ, एकदम रमाइलो रहेको छ। ल यतापट्टि पनि यस्तो रहेको छ। अनि यतातिर चाहिँ मान्छे आउने जाने चाहिँ भइरहेको छ भनेपछि चाहिँ ठ्याक्क लाएर चाहिँ यतापट्टि भइरहेको छ। ओके, चाहिँ हामी चाहिँ वेटिङमा छौँ होइन। एउटा चाहिँ गयो, अर्को आउँदैछ, त्यो राम्री हुन्। ल अब चाहिँ हामी पनि आइसकेका छौँ। कतिजनाको चाहिँ यस्तो गर्छ। ल सबैजना पालै पालो जानुपर्छ है। यहाँ चाहिँ नो स्मोकिङ गरेर एरिया लेखेको छ भनेपछि चाहिँ यस्तो रहेको छ। अब चाहिँ हेर्नुपर्ने हुन्छ है त। अब चाहिँ यहाँ चाहिँ ठ्याक्क लगाएर चाहिँ केबल कारमा आइसकेका छौँ।
ए आफ्नो आफ्नो मात्रै जान पनि पाइँदो रहेछ क्या आमा।
लाइन गयो
लाइनको बनाउनु न त्यहाँ।
केबल। ल होइन, ऊ चालु हुँदैछ नि। ल अब चाहिँ गए, अब चाहिँ गएको छ। नम्बर हो क्या, नम्बर हो, अर्को आयो। अब चाहिँ हाम्रो अब पालो आइसकेको छ, अब हामी जाने पालो आइसकेको छ। यसमा चाहिँ हामी जाँदैछौँ है। ल फाइनल्ली हाम्रा नानी, हाम्रो नानी पनि बसिसकेको छ, अनि हाम्रो माया पनि बसिसक्नु भएको छ, अनि म पनि बसिसकेको छु। अब यहाँबाट चाहिँ माथिबाट चाहिँ थोरै अगाडि गएपछि देखाउने छु है त हजुरहरूलाई चाहिँ।
मलाई त पहिले नै
ल ओके, ल
गीत बजाउन
अब चाहिँ हामी चाहिँ लागिसकेका छौँ। अब चाहिँ हिँडिरहेको छ।
ढोका लान
अब चाहिँ कस्तो हुन्छ, यतापट्टि चाहिँ खासै ऊ देखाएन कि जस्तो लागिरहेको छ है, फोकस आएको जस्तो लाग्दछ। यहाँबाट चाहिँ ढोका पनि लागिसकेको छ। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ ट्याक्क लगाएर चाहिँ अब माथिपट्टिबाट हजुरहरूलाई चाहिँ भ्यू देखाउने छु, कस्तो लाग्छ हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला। ल झर्यो, गयो उकालो गयो। ल अब
लाइन गए पाता
हामी यही हो। ल हेर्नुहोस् साथीहरू।
हामी त हेरेको हेरै हामीले।
हामी नहेरेको हेरे
ल अब यहाँबाट चाहिँ यता आऊ त तिमी,
किन
यता तिमी त्यहाँ बस न।
म मात्रै हो।
यहाँबाट चाहिँ यस्तो हेर्दाखेरि चाहिँ राम्रो देखिएको छ। ल अनि हाम्रो चाहिँ ज्ञान अनि गोमा, ल हेर्नुहोस् है साथीहरू।
अनि यता ममता।
उता चाहिँ ममता छ, ममताको च्यानल चाहिँ पछि आउँछ। ल बुटोलको भ्यू पनि हेर्नु होला साथीहरू है। ल ओके, ल साथीहरू कस्तो लागिरहेको छ? एकदम रमाइलो लागिरहेको छ है, एकदम हरियाली सँगै घुमिरहेको छ। यतापट्टि चाहिँ अर्को झरिरहेको छ भनेपछि हामी चाहिँ उकालो लागिरहेका छौँ। एकदम मजा आइरहेको छ साथीहरू। यहाँबाट हेर्दाखेरि चाहिँ तपाईँहरूको लागि हेर्नुहोस् है, पहाडहरू चाहिँ है, यो चाहिँ बुटोलको बजार है हजुर।
बाबा
सिप पनि छ। ल हेर्नुहोस् त, त्यो पनि केबल कार हो नि, ऊ वहाँ पारी पनि त्यो पनि केबल
सिपमा चढौँ न, चढ
ए उता रहेछ होइन, त्यो झन् टाढा रहेछ कि त्यो।
कार छ, त्यो पनि केबल कार रहेको छ। भनेपछि यो चाहिँ
अहिले जाम्ला है।
जाऊ
नै
जाऊ बाबुसित भन्छ।
अब यहाँबाट चाहिँ बुटोलको भ्यू हेरौँ।
अब यहाँ
बुटोलको भ्यू यस्तो रहेको छ। आहा, क्या दामी देखिएको छ हौ साथीहरू।
कामाख्या केबल कार उता रहेछ।
ल झऱ्यो दोगुर्यो है, दोगुर्यो। ल यस्तो भइरहेको छ साथीहरू, एकदम रमाइलो लागिरहेको छ। बुटोल, भैरवा, सुनौली सबै देखिरहेको छ है साथीहरू।
अब यहाँ मम्मी बुटोल बजार हेर त बेबी,
घरहरू पनि देख्छन्।
अहिले आउँदा देखिन्छ त्यता। चचा है चचा है।
अँधेरो आयो के, हस्सै ऊ भएन, घाम पर फोकस परिरहेको छ। ल केही छैन, म माथि गएर अब चाहिँ भेट्नेछु है त हजुरहरूलाई। ल thank you. हेर्नुहोस् त, ओहो हामी कहाँ आइयो साथीहरू। बाबा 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 बाबा,
12 नम्बर यो फेरि
एकदम राम्रो सिन देखिएको छ है साथीहरू। यहाँ चाहिँ अहिले चाहिँ भ्यू चाहिँ एकदम दामी देखिएको छ। पहाडको नजिक नजिक हामी आइसकेका छौँ भनेपछि चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ यहाँ चाहिँ केबलको लाइनिङमा। ल हेर्नुहोस् त साथीहरू, हामी त ल झरिसक्यो त भुइँमा। होइन रहेछ, अब यहाँबाट उकालो जाने रहेछ है। हेर न त कसरी छोपेछ कि त्यो यत्रिको रसीले छोपेको छ है।
त्यहाँ सुनको
उकालो हेर त बेबी।
उकालो तानिरहेछ, उकालो तानिरहेछ। ल साथीहरू उकालो तानिरहेको छ। हामीलाई चाहिँ, हामी चाहिँ उकालो लागिरहेका छौँ। आनन्दको महसुस भइरहेको छ। आफ्नै तालमा ऊ हिँडिरहेको छ, हामी चाहिँ आफ्नै तालमा छौँ। जिन्दगी यस्तै छ पारा हाम्रो छ, के छ जिन्दगी,
हामी त यस्तै त हो नि बुढो
हामी यस्तै हो,
हामी हेरेको हेरे
हामी हेरेको हेरै।
माथि जान डर लाग्छ
कसलाई
हामीलाई।
भन फेरि।
हो? ल आमा छोरी उता, बाउ यता, सम्झिनी पानी छम्किनी, संसार चाहिँ यस्तै छ। डाँडा पाखामा रमाइलो छ। ल साथीहरू हेर्दै गर्नु होला है त। ल अब चाहिँ लगभग पहाडतिर आइसकेको छ है साथीहरू, भिरतिर आइसक्यो हामी चाहिँ। ल
अब यहाँबाट उचाइमा यहाँ सबैभन्दा अर्को यही रहेछ क्या।
नै अझै माथिको छ त उतो, अझै माथि। ओहो यहाँबाट ल हेर्नुहोस् त, बुटोल हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त, कहाँ हो कहाँ हो देखिन्छ खै।
बुटोलै माथि नि घर हेर त,
ओ उता हेर न, उता पर पल्ला छु, पल्लो डाँडातिर हेर।
फर्केर हेर्ने त्यहाँ त।
फेरि पनि केही फरक पर्दैन, दामी छ। ल आइसक्यो, ल फेरि भेट्छु ल एकछिनमा साथीहरू। ल साथीहरू हेर्नुहोस् त, हामी चाहिँ कहाँबाट आयो है, हामी चाहिँ उहाँबाट।
ओ बटौली हेर छोरो, कसौली कसौली
ल बटौलीको बजार हेर्नुहोस् ल। ओहो ल साथीहरू, हामी चाहिँ अब चाहिँ यस्तो खोल्सो हुँदै है हामी चाहिँ ठाडो निस्किरहेका छौँ।
जाउँ है
बाजे एक्लै हुनुहुने रहेछ।
चिसो हावा।
ओहो ल यहाँको भ्यू त अब ओहो है आयो।
ए डौलो डौलो डौलो,
ए ए ए
यो पनि म यो भने दौडिन रहेछ त,
त्यत्रो।
अब तल झर्दा कस्तो हुनेछ?
ल अब यहाँबाट चाहिँ हामीले चाहिँ अब उत्रिनु पर्ने हुन्छ। अब यहाँ चाहिँ ढोका खोल्ने हुन्छ,
नखुल्न जाने।
डाइरेक्ट जाने हेर हो।
डाइरेक्ट
ल
हुँदैन।
न डाइरेक्ट डाइरेक्ट जाने डाइरेक्ट।
अब चाहिँ यहाँ चाहिँ खुलिसकेको छ, खुलिसकेको छ यताबाट। ओके ल हामी चाहिँ अब यहाँबाट चाहिँ टक्क लगाएर चाहिँ हामी अब तल जाँदैछौँ। अब तलबाट चाहिँ के के पाइन्छ यहाँबाट चाहिँ हामी उत्रिसकेका छौँ। यहाँ चाहिँ कस्तो छ त है त साथीहरू, अब चाहिँ हेर्नुपर्ने हुन्छ यहाँ कस्तो ढाड हो। ओके ल ल ल यहाँबाट बाहिर जाने ठाउँ रहेको छ भनेपछि चाहिँ हजुरहरूलाई चाहिँ यहाँबाट चाहिँ सिन देखाउँछु। ओके हजुरहरूलाई चाहिँ एकदम दामी दामी ठाउँ रहेको छ यहाँबाट। ओहो ल अह ल हेर्नुहोस् है साथीहरू, यहाँ त खासै केही छैन हजुर, यहाँ त केही रहेको छैन त हौ हजुर। पिज्जा यहाँ चाहिँ आयो, दामी आयो, दामी दामी ठाउँ आयो। ल ओहो ल ल आयो। हामी चाहिँ यहाँ फाइनल्ली आइसकेको छ भनेपछि अब त तपाईँहरूलाई चाहिँ हजुरहरूलाई चाहिँ देखाउँछु है। अनि गएर चाहिँ हजुरहरूलाई चाहिँ भ्यू देखाउँछु है, कस्तो देखिन्छ है यहाँबाट चाहिँ भ्यू। पहाड हेर्नु चाहिँ यहाँबाट चाहिँ छुट्टै मजा आउँदो रहेछ। ल यहाँबाट हेर्नुहोस् त पहाड, ओहो थोरै जुम गरेर हेरौँ है साथीहरू। आहा ल यति राम्रो सुन्दर ठाउँ है।
घर आ रही है।
पछि यहाँ राम्रो राम्रो पार्किङहरू हुन्छ होला, खेलहरू बच्चाहरू खेल्ने पिङहरू
ल ल साथीहरू अब चाहिँ यहाँ चाहिँ अब हामी चाहिँ हिँडिरहेको छ। यहाँबाट हेर्दाखेरि पनि राम्रो भ्यू देखिएको छ। भनेपछि चाहिँ यहाँ चाहिँ यो डाँडामा चाहिँ एकदम राम्रो हावा चाहिँ चलिरहेको छ है। अनि गएर चाहिँ यहाँ पनि रहेको छ, पृथ्वी गोलो छ हो, यहाँ चाहिँ पानी रहेको छ। ओहो यो हावा हेर्नुहोस् त, यो हावा मान्छे उडाउला जस्तो हावा, खासै केही रहेन छ यतातिर चाहिँ। ल साथीहरू अब चाहिँ हामीहरू चाहिँ निस्किन लागेका छौँ यो पहाडको बाटो हुँदै। अब हजुरहरूलाई चाहिँ माथि डाँडोमा गएर चाहिँ हजुरहरूलाई चाहिँ देखाउने छु। यहाँ चाहिँ पुरै जङ्गल रहेको छ अनि एकदम के भन्छ बाटो चाहिँ बहुत डेन्जर रहेको छ, खतरनाक रहेको छ। हेर्नुहोस् पुरा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा सहित। अनि यहाँ चाहिँ बहुत गर्मी पनि भइरहेको छ। ल हेर्नुहोस् त साथीहरू, यस्तो बाटो हुँदै जानुपर्छ। अब म पनि यहीँबाट सुस्त सुस्त निस्कँदैछु। ल यस्तो गाह्रो छ, ल हेर्नुहोस् त। ल अनि तलतिर हेर्दाखेरि चाहिँ तलबाट पनि मैच्याङहरू आउँदैछन्। यस्तो भिरालो बाटो होइन, अडिन सकेका छैनन्। मै अडिन सकेको छैन भनेपछि त अब हजुरहरूले अब बुझ्नुहुन्छ है। माथि अब लगभग लगभग पुग्ने बेला भइसकेको छ। हजुरलाई चाहिँ अब माथि गएर भेटाउँछ है त। यस्तो गाह्रो छ। ल अब चाहिँ यहाँ चाहिँ बाघ भालु आज छोपिन्छ जस्तो लागेको छ। बाघ भालु घोडा हात्ती अब के के छोपिन्छ है। यस्तो ठाउँ रहेको रहेछ। अब चाहिँ यहाँबाट चाहिँ अब चाहिँ ओह्रालो झर्नुपर्ने हुन्छ फेरि थोरै। अब यहाँ चाहिँ भ्यू टावरमा चढेर चाहिँ हेर्नुपर्ने हुन्छ है त। आजको सिन चाहिँ कस्तो रहनेछ हेर्न पर्नेछ। ल यो डाँडाबाट हेर्दाखेरिको भ्यू चाहिँ एकदम मजाको रहेको छ। खासै आज चाहिँ मौसम चाहिँ खराब रहेको छ, खासै राम्रो देखिएको छैन। यो चाहिँ बुटवलको बजार, बुटवलको बजार हेर्नुहोस्। अनि यो जङ्गल हेर्नुहोस्। ल ओहो ल अब चाहिँ ल हेर्नुहोस् त मेरो अब ब्याकग्राउन्डको पछाडिको के कस्तो देखेछ, टक्क लाएर यस्तो छ। ल साथीहरू हेर्नुहोस्, यहाँबाट चाहिँ बुटवलको भ्यू चाहिँ है एकदम। यहाँ चाहिँ तिनौँ खोला चाहिँ बगिरहेको छ भनेपछि यतापट्टिबाट यो बिचको चाहिँ, अनि उहाँ बिचबाट चाहिँ मेन हाइवे रहेको छ। अनि यतापट्टि पुरा जङ्गल रहेको छ। अझै चाहिँ हजुरहरूलाई चाहिँ माथि गएर देखाउँछु त, ल कस्तो देखिन्छ माथिबाट। यो चाहिँ कसले बनाएछ हौ यस्तो भ्यू टावर? यो चाहिँ भ्यू टावर हो रे है। यो चाहिँ म चाहिँ माथि अब हाम्रो बेबी भ्यू टावरमा चढ्दैछ। ल छिटो छिटो नछपिकन आउन। ल हाम्रो बेबी पनि आउँदैछ। ल आयो बेबी आयो भनेपछि चाहिँ यहाँबाट चाहिँ अझै राम्रो गरेर चाहिँ देखिने रहेछ यहाँबाट चाहिँ है साथीहरू। म चाहिँ धेरै माथि छु। ल यहाँबाट हेर्नु होला साथीहरू कस्तो देखिरहेको छ भ्यू। आहा, यता चाहिँ घाम परेको छ भनेपछि यता चाहिँ एकदम राम्रो छ। पातहरू सालहरू, सालका पातहरू चाहिँ ट्याक्क सर ल
किन ऊहरू पारीका
ल साथीहरू फाइनली चाहिँ अब चाहिँ यहाँबाट चाहिँ अब लागिसकेको छ यस्तो ओह्रालो बाटोतर्फ है। अब चाहिँ यहाँबाट चाहिँ ओहो ल अब चाहिँ हामी चाहिँ फर्किसकेका छौँ। कस्तो हुन्छ ल हेर्नुहोस् त, गरेर लिएर जान्छ एकैचोटि। अब चाहिँ हामी चाहिँ ओह्रालो झरिरहेका छौँ भनेपछि चाहिँ कोही उकालो लागिरहनु भएको छ है। अब हामी चाहिँ उकालो नलागेर चाहिँ अब हामी चाहिँ ओह्रालो झर्दैछौँ। हुन्छ।
अर्को केबल कार हेर बेबी।
थाहा सिप खाने तर त सिप होइन, यत्तिकै डिजाइन बनाएको सिप।
ल अब चाहिँ आइपुग्यो है साथीहरू चाहिँ अब चाहिँ है।
14
ल अब फाइनली अब त्यहाँ आइसकेको छ। अब चाहिँ लगभग आइसक्यो भन्दा हुन्छ हामीहरू साथीहरू। ल अब हजुरलाई चाहिँ उहाँ भेट्छु लास्टमा अन्तिममा। ल
मान्छे हुनुहुन्छ।
ल अब चाहिँ हामी चाहिँ आइसकेका छौँ साथीहरू है, फर्किसकेका छौँ।
अब एक आएपछि
यहाँ चाहिँ एकदम रमाइलो लाग्यो।
आजको चाहिँ घुमघाम चाहिँ एकदम धेरै मजा आयो साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि यस्तै गरी माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशाका साथमा आजलाई चाहिँ अब के गर्नुपर्छ भन्दा बिदा माग्नुपर्ने हुन्छ हजुरहरू सामु।
अब एक आयो, अब एक आयो, अब एक आयो। मम्मी,
अब चाहिँ बिदा माग्नु पनि पर्ने हुन्छ साथीहरू।
अनि फुलबारी बसन्त
ल okay, thank you so much सबैजनालाई साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ। कहिले बसेन।
अब चाहिँ हामी चाहिँ फाइनल्ली चाहिँ आइसक्यौँ है।
कहिले गर्यो?
अब कसरी आउँछ त ल यति हेरौँ अनि त्यसपछि बाई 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 गरौँ। दगुरो त यस्तो हल्लाउँदै दगुराउँछ त। हो हो ल दगुरायो ल यस्तो यस्तो ठकिँदै हिँड्दो रहेछ है। ल अब चाहिँ ढोका खोल्नुपर्ने हुन्छ। अब ढोका चाहिँ खुलिसकेको छ। ल अब चाहिँ हामी बाहिर निस्कँदैछ। ल निस्क्यो। ल अब चाहिँ हामी बाहिर जानुपर्ने हुन्छ है त साथीहरू। ल अब चाहिँ हामी बाहिर जानुपर्ने हुन्छ यहाँबाट, बाहिर जानुपर्ने हुन्छ यहाँबाट चाहिँ हामी चाहिँ ठ्याक्क यहाँ सिद्धार्थ केबलकार भ्रमण गर्नुभएकोमा धन्यवाद भन्छ है। अब यहाँबाट चाहिँ अब हामी चाहिँ बाहिर, अब हामी चाहिँ ठ्याक्क लगाएर चाहिँ यहाँबाट चाहिँ अब हामी बाहिर निस्किसकेका छौँ। अब चाहिँ फेरि हजुरहरूमाझ भेट्नेछौँ है त। ल thank you so much. अब हजुरहरूलाई चाहिँ लास्ट भ्यू देखाएको छु। यहाँको चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ सिद्धार्थ केबलकार प्राइभेट लिमिटेड, यो चाहिँ पनि हेर्नुभयो। हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धन्यवाद भन्दै आजलाई चाहिँ यति नै। Bye bye, bye bye everyone.